हेलो एभ्रिवान, नमस्ते। म नविना सिलवाल, हजुरहरूकै खुइली। सर्वप्रथम त स्वर्गीय बाल गायक सचिन परियार भाइप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। मलाई यो यस्तो सेन्सिटिभ विषयलाई लिएर बोल्ने खासै मन त होइन र खासै बोल्ने गरेको पनि छैन यस्तो विषयमा, तर एकदमै नबोली नहुनुपर्ने केही भिडियोहरू देखिरहेको छु कि एक दुई दिनबाट, अनि यो मनले मान्नै सकेन, थाम्नै सकिनँ र बोल्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् अनि बल्ल प्रतिक्रिया दिनुहुन चाहिँ सुरुमै म विनम्र अनुरोध गर्न चाहेँ है। म यो देवी देवताप्रति एकदमै धेरै आस्था भएको केटी हो है। अहिलेको केटी भए पनि देवी देवता मान्ने, पूजाआजा धर्म कर्ममा विश्वास राख्ने केटी, जसमा पनि धामी झाँक्री म आफैलाई पनि मनपर्ने विषय हो। किनकि मेरो स्वर्गीय बुबा, मेरो बुबा आफैमा धामी भइसिन्थ्यो होइन। म एउटा धामीको छोरी पनि म होइन। अनि मलाई मनपर्छ धामी झाँक्री मनपर्छ, तर यसको मतलब मनपर्छ यो मतलब होइन कि आँखै चिम्लेर विश्वास गर्ने त्यस्तो पनि होइन फेरि म होइन। तर जे होस् केही हदसम्म विश्वास लाग्छ मलाई, नलाग्ने होइन, विश्वास लाग्छ होइन। मैले नबुझेको कुरा क्या, हाम्रो सचिन भाइको विषयमा लिएर यो अहिले जति पनि माता र पिता चढेकाहरू देखिरहेको छु नि मैले, मलाई कस्तो अचम्म क्या हुन्छ नि। सचिन भाइ मात्रै होइन कि जति पनि मान्छेहरूको मृत्यु हुन्छ नि, अलिकति नाम चलेको व्यक्तिहरू स्वर्गवास हुनुहुन्छ नि, उहाँहरूको विषयलाई लिएर चाहिँ के धामी बसे जस्तो गर्नै पर्ने, दुनियाँ त्यो नाटक देखाउनै पर्ने हो? मरेको मान्छेको आत्मा आएर गरेछ, के गरेको त्यो दुनियाँलाई थाहा छ त। म पनि अहिले धामी जोखाना हेरिदिन सक्छु सचिन भाइको विषयलाई लिएर, मलाई पनि थाहा छ, हामीले पनि देखिरहेको छौँ नि त भाइको के कारणले कति बिजोग भएर के कारणले भाइले अकालमै होइन आफ्नो ज्यान गुमाउनु पऱ्यो, त्यो हामी सबैलाई दुनियाँलाई थाहा भएको कुरा हो नि होइन। अनि अलिकति नाम चलेको मान्छेको मृत्यु भयो कि खेलाची जस्तो क्या, आमामामा के साह्रो बुरुक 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 भएको हौ, ड्याङ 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 पारे, के गरेको यो, अचम्मै लाग्यो यार मलाई त। त्यट जिउँदो हुन्जेल त प्रयोग गर्यौ यार, मरेपछि पनि छोडेन है, त्यट अचम्मै लाग्यो यार मलाई लाग्न पनि। होइन, कुन विषयलाई लिएर चाहिँ गर्ने त मजाक पनि भन्ने त एउटा हुन्छ नि त होइन। के यो हरेक नाम चलेका मान्छेहरू मरेपछि चाहिँ सबैलाई धामी चढिहाल्ने हो कि, सबैलाई माता र पिता उत्रिहाल्ने हो कि, के हो यो हाम्रो नेपालको? अचम्मै लाग्यो यार धर्म संस्कृति देखेर पनि मलाई त। एकजना होइन दुईजना होइन यार, जो पनि मलाई धामी चढ भनेको यार पुगिहालेछ क्यामेरा लिएर, फेरि क्यामेरा तेर्स्याउने सीमा झ्याक्नेहरू फेरि त्यस्तै, धामी बस्ने त्यस्तै, तेर्स्याउने त्यस्तै, अचम्मै लाग्यो यार मलाई त लाग्न पनि। के गरेको यस्तो यो एउटा हुन्छ नि त यार। यो मलाई चाहिँ चित्त बुझेन है, त्यही भएर मैले यो भिडियो बनाएको। हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै भनिदिनुहोस्। मैले बोलेको कुराहरू गलत छ भने मलाई गलत छेस् भनेर गाली गर्न पनि पाउनुहुन्छ, ओपनली गाली गर्नुहोस् मलाई होइन। तर मलाई आफूलाई लागेको कुरा मैले बोल्दैछु होइन, मलाई चाहिँ ठिक लागेन सिधा कुरा। सचिन भाइ मात्रै होइन कि जोसुकै पनि क्या अलिकति नाम चलेको मान्छे मऱ्यो कि धामी चढिहाल्ने क्या सीमा, अचम्मै लाग्यो यार यो। त्यस्तो सस्तो हुँदैन त यार धामी भनेको त। म पनि धामीको छोरी, मेरो बाउ पनि धामी थियो यार, यस्तो चाहिँ हुँदैन क्या। मरे मान्छेको उयो आयो रे अनि त्यसपछि गरे के गरे त्यो, के जाति मिर्गीले भेटे जस्तो के गरे त्यो? सचिन भाइ त्यस्तै थियो त, थिएन नि त, बिरामी थियो आफ्नो ठाउँमा छ, दुनियाँको मनमुटुमा बसेको मान्छे थियो सचिन भाइ, हाम्रो मुटुमा बसेको मान्छे थियो सचिन भाइ। पागलले जस्तो त गर्दैन थियो त, के गरेको त्यस्तो? धामी चढेर सचिन भाइको आत्मा आयो रे धामीमाथि, फेरि टोक्ने जे बोल्दै हुने है, ठिक्क अचम्मै पो लाग्यो यार मलाई त लाग्नु। तट यति साह्रो पनि मिसयुज नगरौँ न यार कसैको नाम लिएर यार। जिउँदो हुन्जेल त ल ठिक छ, भाइलाई पनि अलिकति दाना पानी मिलेको थियो सिधै कुरा भन्नुपर्दा भिडियोहरू बनाउँदाखेरि भाइरल हुँदाखेरि होइन, भाइलाई भन्दा धेरै बिना कामका युट्युबरहरूलाई धेरै दाना पानी मिलेको थियो, त्यो हामीले देखेका छौँ प्रत्यक्ष होइन। तर यो यार यो धामी बस्या छ, धामीमा चढो रे सचिन भाइको आत्मा भन्या छ, अनि सीमा क्यामेरा तेर्स्याएर पुगिहालेका छन् फेरि।
तेरिमा टोक्ने केही खिच्न पाएनौ भाइ हो, के गरेका यार, यति साह्रो खेदो नखान न हौ, केही नै पाएनौ त तिमीहरूले। तट अचम्मै लाग्यो यार मलाई त, छक्कै पऱ्यो म। एउटालाई चढेको र फेरि धामी मुख यत्तिकै बना गरेको छ, के गरेको त्यो? अनि त्यो के हो परमेश्वरी भनेको त म सचिन हो भन्छ, तेरिमा टोक्ने के गरेको त्यो? कस्तो खेलाजी हो यार। यस्तो चाहिँ नगरौँ ल प्लिज। मलाई चाहिँ कसम मनैदेखि चित्त बुझाएको होइन यो धामीवाला केस चाहिँ होइन। यो चाहिँ सचिन भाइ मात्रै होइन कि जति पनि अलिकति नाम चलेको मान्छे मऱ्यो कि तपाईँहरूलाई चाहिँ के धामी चढिहाल्ने हो कि यो कस्तो खालको रोग हो? यो छारे रोग हो कि यो मिर्गी रोग हो कि के रोग हो यो? प्लिज धामी झाँक्रीको विश्वास म पनि गर्छु, नगर्ने होइन, तर यस्तो नौटङ्कीवाला धामी झाँक्री चाहिँ हुँदैन है हाम्रा गाउँतिर चाहिँ। हाम्रो गाउँ पनि छन् धेरै धामी झाँक्रीहरू, म पनि जान्छु धामी झाँक्रीकोमा उपचार गर्न कहिलेकाहीँ, तर यस्ता नौटङ्कीवाला झाँक्री चाहिँ छैनन् है हाम्रातिर, सिधा कुरा। नमस्ते, गल्ती भए माफ पाऊ प्लिज। यो नौटङ्कीवाला धामी वृत्ति बन्द गरिदिनुहोस्। अनि यो धामी बस्ने बित्तिकै तेर्स्याएर जानेहरू पनि बन्द गरिदिनुहोस्। हुन त यो सबै मिले मत होला, म धामी बसे जस्तो गर्छु, दुई चारवटा फोटो राखेर ढङ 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 पार्छु र ढ्याङ्ग्रो ठोक्छु र म सचिन बन्छु। मलाई थाहा छ त्यसको बारेमा स्टोरी, युट्युबबाट आएको बाँडेर खाउँला भनेर दुईजनाको प्लान पनि होला आफ्नो ठाउँमा छ होइन। तर प्लिज यो चाहिँ मलाई चाहिँ मन परेन यार, यो बन्द गरिदिनुहोस् प्लिज, मनैदेखि भनेको यो चाहिँ बन्द गरिदिनुहोस् ल। यो कला चाहिँ मलाई मन परेन, कला देखाउन पाइयो तर यस्तो सेन्सिटिभ विषयलाई लिएर देखाएको कला चाहिँ मलाई चाहिँ मन परेन प्लिज। अरे शिव, जे छ नेपालमै छ, अचम्मै लाग्यो मलाई, रुन मन लाग्यो यार धामी झाँक्री बसेको देखेर। बिचरा त्यो बाबु के साह्रो जिउ यो खेदो। एनिवेज यस्तै छ जिन्दगी। यो चाहिँ बन्द गरिदिनुहोस् प्लिज, म फेरि पनि भन्छु। फेरि पनि हाम्रो प्यारो भाइ, सबैको मुटुमा बसेको प्यारो भाइ, भाइको आत्माले शान्ति पाओस्। धेरै धेरै सम्झना छ बाबुलाई, के भन्ने अब। धन्यवाद। हजुरहरूलाई जे लाग्छ त्यही कमेन्ट गरिदिनुहोस्।